चल्यो टक्कसँगले आज चाहिँ आइओईको क्यालकुलेटर ट्रिकवाला एक दुईवटा भिडियो बनाउनु पऱ्यो यार। कतिको तिमीहरूलाई चित्त बुझ्दो रहेछ, कतिको भ्युज आउँदो रहेछ, जस्ट ट्राई हान्नु पऱ्यो। लु, लड्कीहरू बोयफ्रेन्डसँग छौ भने बोयफ्रेन्डलाई पनि लात हान, लड्काहरू गर्लफ्रेन्डसँग छौ भने गर्लफ्रेन्डलाई पनि लात हान। एकछिन यो क्यालकुलेटर लिएर बस त टक्कसँगले, चल्छ नि भाइ। हेर न, डट पेन कति लामो छ यार, 1 किलोमिटरको त एकदम ठनक परेको डट छ मसँग। ल अब हेर, यो के हो यो? इन एनी ट्रायङ्गल एबिसी त्यस्तो दिएको छ, यो डिभाइड हो। ल यहाँ कुन चाहिँ एन्सर हो भनेर अब यसलाई हिसाब गर्न थाल्यो भने कहाँ पुग्छ पुग्छ कुरो। सोल्युसन पनि किन पो लेखेको मैले, बानी भएछ कि यसलाई सारेन मैले। क्यालकुलेटरबाट एकैछिनमा छिट्टो गर्न सिकाइदिन्छु ल। जस्तै यहाँ के छ, यो ठुलो धर्कनको डिभाइड हो ल यस्तो। ल tan A plus B by 2। ल अब यसमा एबिसी भनेकै थाहा छैन हेर, त्यो गाडी हन्ते जाओस् है, कस्तो खतै छ नि, यस्तो इम्पोर्टेन्ट भिडियो बनाउँदैछु। यहाँ र यहाँ सानो एबिसी छ अनि ठुलो एबी छ होइन। जस्तै तिमीहरू अब एबिसी मानिदिऊ न लेट। ल ए is equal to यो डाइरेक्ट रफमा हान्दा हुन्छ ल। जस्तै ल मैले ए is equal to माने 40, तिमीहरू जति मान ल, जति इच्छा लाग्छ। 60 माने। सी is equal to ल मैले मानिदिएँ 80 मानिदिएँ ल, आफ्नै इच्छाले मान ल, 30 40 50 60 जतिसुकै मान ल। अब हेर यो सानो ए हेर है, एबिसिडी ठुलो दिदी बन्दुक पड्क्यो ल्याउट अड्क्यो भन्थ्यो कि एउटाले। ल ए छ होइन, एबिसी, यो सानो एबिसी, यो ठुलो र यो सानो डिफ्रेन्ट हो नि। त्यसमा साइन ए लेख। अब यहाँ साइन ए, यहाँ साइन बी, सानो बी is equal to ठुलो बी ल, अनि साइन सी, यति चाहिँ थपिदियो न ल, साइन चाहिँ आफै थपिदियो है। ल यति भयो होइन। यस्तो टेनवाला क्वेसनहरू आयो भने यति बुझ्दैन। यो छ नि त, यो साइन लमा ABC is equal to sine A sine B छ नि त, यो त फर्मुलै हो नि त होइन, हो त्यहीबाट आएको ल, हो त्यस्तोबाट आएको। तर क्यालकुलेटरको काम आउन आँट्यो। ल साइन ए भनेको कति छ 40, त्यसपछि साइन बी भनेको कति छ 60 is equal to sine C भनेको कति छ 80। ल साइन 40 भन्दै हाल्नु, साइन 40 कति आउँछ 0.6427 मात्र लेखेँ मैले, लेख्नै अल्छी लाग्यो, नबिग्रिनु पर्ने। साइन 60 भनेको त √3/2 भनेको कति हो 0.8660। साइन 80 भनेको कति हो 0.98480। यति यति लेखेर मैले यसलाई गरिराखेँ मैले। अब यहाँ आउँदा यो छ नि हाम्रो, यसलाई यसमा आउँदा भेल्यु हाल्न, जस्तै टेन ए भनेको कति छ मेरो 40 माइनस बी भनेको 60 ठिका मुनि 2 डिभाइड बाई टेन ए भनेको कति छ 40 प्लस बी भनेको 60 ठिका मुनि 2, यसको डाइरेक्ट 10 होइन, यो माथिको गरेको ल। अनि मुनि कति छ टेन 6 4 10, 10 कति आयो 50। अब चाहिँ हुन्छ सजिलो गर्दा त एरो आयो क्या, कति आयो माइनस 0.176326 आयो होइन। फेरि यसलाई डिभाइड हानौँ न, डिभाइड बाई टेन 50 कति आयो माइनस 0.1479। ल यति मात्रै लेखेँ ल मैले। ल यो सुरुको आयो है। अब यसको भेल्यु चाहिँ यहाँनिर मिल्नु पऱ्यो कि एमा मिल्छ कि बीमा मिल्छ कि सीमा कि डीमा। अब सबैमा हामीसँग सानो एबिसीको भेल्यु छ नि त, जस्तै ए को भेल्यु एच छ, बीको एच छ, सीको एच छ। यहाँ लगेर ट्राई गरौँ, एउटामा थाहा भइहाल्छ। त्यो एमा छ हाम्रो A plus B by A minus B। जाँटा गाडीहरूले के खोजेको नि, जस्तै ए को भेल्यु कति छ 0.6427 प्लस बी भनेको डाइरेक्ट क्यालकुलेटरले हान्दा हुन्छ ल, 86 भनेको यस्तो कपीमा नलेखी। ए कति छ 0.60 वर्ष पुरानो कति आयो माइनस 6.75। यो त मिलेन हेर, यति नै आउनु पऱ्यो, बुझ्यौ नि, यति नै आउनु पऱ्यो। जस्तै अर्को हानी हेरौँ त, अर्को कति छ A minus B by A plus B, हेर न ल एउटा जस्तो काटेको ए माइनस बी छ होइन। ए माइनस बी भनेको कति हुने भयो, ए कति छ 6427 अनि माइनस बी भनेको कति छ 0.8660 डिभाइड बाई यसलाई कतिचोटि हान्नु 6427 प्लस 0 पोइन्ट, यसैमा मिल्दैन भइहाल्थ्यो, कति आयो लु हेर यसमै मिल्यो क्या हो, कति आयो माइनस 0.1480 होइन। मेरो कति आएको छ 0.14 ए यति मिलाउनु भयो कि दुईवटा मिलाउने, लु यही ठिक हुँदो रहेछ। हेर त कुन हो बी। जस्तै सीमा ट्राई गरिहालेर आफै हालेर यसरी नै डाइरेक्ट क्यालकुलेटरमा हाल्नु ल, तिमीहरूलाई लामो लाग्यो है।
मैले यताउति कपीमा लेखेको कारण चाहिँ लामो लागेको क्या, अरू केही होइन। यति दुईवटा मिल्यो भने भइहाल्यो ल। अर्को क्वेसन एउटा, अर्को क्वेसन यस्तो छ र एबिसी 10 के के दिएको छ, 10 एकछिन यो चाहिँ कपीमा पनि गर्नै पर्छ क्या, र 5/6 दिएको छ होइन। जस्तै यहाँ यो 10 उता गयो भने के हुन्छ भने त इन्भर्स हुन्छ होइन, सधैँ यताको उता गयो भने के हुन्छ इन्भर्स। यो 2लाई पनि पठाउँदा के हुन्छ उता गएर मल्टिप्लाई 10 इन्भर्स 5/6। तिमीहरूको यो अहिलेको जुन थियो नि भेल्यु हाल्दाखेरि सधैँ डिग्रीमा लग्नु र क्यालकुलेटरलाई, क्यालकुलेटरमा डिग्रीमा कसरी लाने भने नि, कसरी लाने भने यस्तो भयो त। र यो हिसाब गर्दा नि सिफ्ट थिच्नु, मोड हान्नु, यहाँ डिग्री भन्ने हुन्छ कि 3 नम्बरमा 3मा थिच्नु ल यस्तरी, अनि यहाँ डिग्री भनेर आइहाल्छ। ल अब यहाँ थिच, यहाँ कति छ 2, 10 इन्भर्स कतिखेर आउँछ, सिफ्ट थिच अनि 10लाई थिच, 10 इन्भर्स आयो होइन। कति छ 5 डिभाइड बाई 6, कति आयो 79.61 आयो होइन। ल ए को भेल्यु आयो। यहाँ अर्को के दिएको छ 10 सी बाई 2। अब यो एपीमा छ कि जिपीमा छ कि एसपीमा, क्वेसन के छ भने नि 10 A by 2 by is equal to 5/6, 10 C by 2 is equal to 2/5, then ABC are in के छ अरे एबिसी चाहिँ साना पित्ते एबिसिडीहरू केमा छन् अरे हरामकोहरू बाख्राको खोरमा हाल्नुपर्ने। ल यहाँ त यहाँ पनि सी बाई 2 10 उता गयो भने 10 इन्भर्स 2 बाई, छिटो छिटो बोल्दैछु तिमीहरूलाई नि हरामखोरी रहेछ जस्तो भइसक्यो होला है, 2/5। ल यहाँ पनि 2 थिच अनि shift 10 inverse 2 divide by 5 कति आउँछ 43.60 आयो। ल अब सीको ए पनि आयो सी पनि आयो, बीको भेल्यु पनि चाहियो। अब तिमीलाई एउटा छ थाहा छ नि, थाहा छैन भने थाहा पाऊ। A plus B plus C के छ 180, हामीसँग ए पनि छ सी पनि छ, को छैन बी, त्यसलाई यहीँ राख, अरू दुइटालाई उता लगेर घटाऊ, ए अनि के हुन्छ सी। ल 180 माइनस ए कति छ 79.61, सी कति छ यति, घटाउँ त 180 माइनस 79.61 माइनस 43.60 गऱ्यो भने कति आउँछ 56.79। यो कसको भेल्यु आयो बीको, सबैको भेल्यु आयो नि, ए को पनि आयो बीको पनि आयो सीको पनि आयो होइन। ल अब यो थियो नि यो एबिसी के हुन्थ्यो sine A sine B sine C. ल यो सुरुको साइन ए बीको भेल्यु साइन बी, सीको भेल्यु साइन सी होइन। साइन एमा हाल त साइन ए कति छ ए 79.61, अनि साइन बी कति छ, मुजी गाडीहरूलाई आजै कुदेर सक्नु छ भोलिलाई पनि राख्नु नि हौ, कति इरिटेटिङ गरेको। साइन सी कति छ, ल अब यिनीहरूको भेल्यु निकालौँ त, जस्तै साइन 56.79 कति हुन्छ 0.8366, ए को भेल्यु है यो सानो ए को भेल्यु नि। अब अर्को साइन 56 झन् लामो भयो क्या मलाई त्यो त कति छ 0.83, सेम आइरहेको छ कि के हो यो त सेम आयो त नि। जस्तै साइन 79.61 गर्दा कति आउँछ, खुलित्तै भइसक्यो नि त यहाँ मिस्टेक भएको छ, कस्तो रन्डीको छ। एबिसी is equal to कति छ जस्तै साइन 79.61 कति हुँदो रहेछ 0.9836। अर्को बी हेर बीको यो चाहिँ यति हो 8366। सीमा हेर त साइन 43.60 भनेको 0.68961। ल अब यिनीहरू एपीमा छन् कि जिपीमा छ कि केमा छ भन ल। जस्तै एपीको कन्डिसन के छ लु भन, एपीको B is equal to A plus C by 2 होइन, यही हो नि कन्डिसन एपीको अर्थमेटिक प्रोग्रेसन। ल यो 2ले मल्टिप्लाई गरेर 2 B is equal to A plus C. ल बीको भेल्यु हाल त, बी भनेको को हो यो बिचको भेल्यु, सी भनेको अन्तिमको भेल्यु, ए भनेको सुरुको भेल्यु होइन। गज्याङ गुजुङ भयो मिलिरहेछ। ल ए को ए, बीको बी, बी भनेको बिचको, सी भनेको लास्टको। बी कति छ मेरो 0.8366, ए कति छ 0.9836 प्लस सी कति छ 0. यो दुइटा चाहिँ इक्वल आउनु पऱ्यो क्या, यो is equal टुदेखि यता यताको र यताको मिल्यो भने यो एपीमा छ भन्दा भइहाल्यो। 2 पोइन्ट मिल्यो भाइ, मलाई अल्छी लागिरहेको छ है। 66 तेरो गाँडले दुःख पाउँछ नि, 1.6732 आयो होइन। अब यताको गरौँ त यति नै आयो भने मिल्यो ल यो 9836 प्लस 0.6896 यार 1.67 नै आयो होइन। ठ्याक्कै मिल्यो भने चाहिँ यो केमा रहेछ एपीमा रहेछ। एन्सर कुन भयो? एपी। जिपीको पनि गर्न सक्छ। बी के हुन्छ? B square is equal to AC के हुन्छ होइन फर्मुला हो। यो लाएर यहाँ चेक गर्न सक्छु, यसैमा मिलिहाल्यो। अब म त के गर्थेँ होइन। ल यति नै अहिले।